नमस्कार, सत्ता शासनमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनको आजको अङ्कमा हामी समाजको एउटा त्यस्तो वर्ग महिला, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। नेपालको आधा भन्दा बढी जनसङ्ख्या महिलाको रहेको छ, तर त्यो महिलाको जनसङ्ख्या त्यति ठुलो छ, मेजोरिटी छ, तर साह्रै धेरै प्रताडित हुनु परेको अहिलेको अवस्था रहेको छ। एउटा त्यस्तो अवस्था कि घरेलु हिंसाको मात्रा त बढेको छँदै नै थियो, त्यसमाथि पनि बलात्कारको घटना यति धेरै बढिदिएको छ कि एक वर्षको अन्तरालमा करिब करिब 800वटा त्यस्ता उजुरीका घटनाहरू आएका छन्। उजुरीमा परेका यी घटनाहरूलाई मात्र आधार मान्ने हो भनेदेखि पनि यो एउटा ठुलो घटना हो, ठुलो आँकडा हो, ठुलो अङ्क हो। तर नेपालमा हामी सबैलाई थाहा छ कि उजुरीमा कति घटनाहरू आउँछन्, कति घटनाहरू गुपचुप राखिन्छन् भनेर। जति घटनाहरू उजुरी भएर आउँछन् ती घटनाहरू मात्रै हाम्रा समक्षमा आउँछन्, सार्वजनिक रूपमा आउँछन्। तर बाँकी उजुरी नभएका घटनाहरू, सामसुम पारिएका, गुपचुप पारिएका घटनाहरूलाई पनि एकछिन ख्याल गर्ने हो भनेदेखि अब यो विषय एउटा विकराल विषय बन्न थालेको छ। हाम्रा छोली चेलीहरू बिस्तारै असुरक्षित हुन थालेका छन्। के कारणले, यसको निरूपण के हुन सक्छ? यसमा अब हाम्रो समाजले, हाम्रा अधिकार कर्मीहरूले, कानुनको रक्षा गर्नुपर्ने दायित्व बोकेकाहरूले गर्नुपर्ने दायित्व के छ? आजको अङ्कमा हामी मूलत यस विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज दुईजना अतिथि हुनुहुन्छ स्टुडियोमा। एकजना हुनुहुन्छ गोपाल ढकाल, उहाँ मनोविद हुनुहुन्छ, र अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर रेणुका, उहाँले आफूलाई सोलु भनेर चिलाउने गर्नुहुन्छ, सायद सोलु खुम्बुको हुनुहुन्छ। यहाँहरू दुवैजना स्वागत छ। सुरुमा म हाम्रो डाक्टर रेणुकाकोमा जान चाहन्छु। डाक्टर साहब, यो घटना एउटा आँकडा अघि पनि भने मैले कि एक वर्षमा झन्डै झन्डै 795 भनेको करिब 800को हाराहारीमा बलात्कारको घटना मात्रै रिपोर्ट भएको छ। यो सङ्ख्या यसरी बढ्नुको पछाडिको कारण के जस्तो लाग्छ तपाईँलाई?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँलाई। मलाई चाहिँ कस्तो लाग्छ भनेपछि एक त कानुन कार्यान्वयन नभएको स्थिति, अर्को कुरा समाजले त्यो बलात्कार गर्ने व्यक्तिलाई भन्दा पनि जो पीडित छ त्यसलाई चाहिँ नराम्रो दृष्टिले हेरिराखेकोले गर्दाखेरि त्यो बलात्कार जो बलात्कृत भएको छ, हाम्रा छोरी चेली भएका छन्, तिनीहरूले आफू बलात्कृत भएको कुराहरू बाहिर ल्याउन नचाहने र ल्याइहाल्यो भने पनि भोलिदेखि समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक र उसको परिवारलाई नै हेर्ने दृष्टिकोण फरक हुने कारणले गर्दाखेरि चाहिँ हतोत्साही भइराखेको पीडित पक्ष र उत्साहित भइराखेको चाहिँ पीडक पक्ष भएकोले गर्दाखेरि यो बलात्कारको केसहरू अझै धेरै बढिराखेको अवस्था छ। र यो हाम्रोमा यो नेपालमा चाहिँ कस्तो भइराखेको छ भने कानुनको दायराभित्र ल्याएर पनि पैसाको चलखेल, यो राजनीतिक पहुँचका कारणले पनि छुटकारा पाइहाल्ने, त्यो कारणले गर्दाखेरि पनि उनीहरू पुरै उत्साहित भइरहेको अवस्था लाग्छ मलाई चाहिँ।
भनेको यहाँनिर कानुन, हाम्रो दण्डको जुन सजायको जुन माहौल छ, अवस्था छ, व्यवस्था छ, त्यो कार्यान्वयन भइराखेको छैन।
हजुर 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 हजुर, कार्यान्वयन भइरहेको छैन। हजुर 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 हजुर, एकदमै एकदमै।
यसैको कारणले यो सङ्ख्या बढाए जस्तो लाग्छ त।
अब समाजले पनि त्यसलाई, वास्तवमा समाजले पनि त्यो जो बलात्कार गरिराखेको छ त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति घृणित पक्षले, मतलब घृणित दृष्टिकोणले चाहिँ हेरिदियो भनेदेखि अलिकति हुन्थ्यो होइन। तर जो
तर हाम्रो समाजले फेरि त्यसरी भनौँ न त्यस्तो घृणित कार्य गर्ने व्यक्तिलाई त फेरि सम्मान त गर्दैन नि त फेरि, होइन र?
सम्मान त गर्दैन, अपमान पनि गरेन नि त। अपमान त्यसलाई समाजबाटै बहिष्कार गर्नु पर्थ्यो। त्यो जस्तो मेरो छोराले त्यो काम गरिराखेको छ भने मैले मेरो छोरा भनेर च्याप्नु हुँदैन थियो, जोगाउनु हुँदैन थियो। तर हामीले त त्यसो गर्दैनौँ नि त। छोरीलाई चाहिँ त्रास मात्रै, त्रासको वातावरणमा हुर्काइराखेको छ भने छोराको त के बिग्रिन्छ र भन्ने मानसिकता रह्यो नि त हामीसँग। अनि यदि एउटै काम, एउटै खाना खाएर, एउटै थालमा खाएको खानाले, एउटै जुठोले एउटा चोखो भयो एउटा जुठो भयो कि यहाँनिर तँ पनि जुठो हुन्छस् भन्ने चाहिँ भनिदिएको यदि समाजले थियो भनेदेखि चाहिँ त्यो काम हुँदैन थियो कि भन्ने लाग्छ मलाई चाहिँ।
भनेको खराबलाई खराब भनेर औँला औँला देखाएर तिमी खराब हौ भनेर भन्न सक्नु पर्यो।
खराब भन्न, हजुर हजुर, भन्न सक्नु पर्थ्यो। हजुर
त्यो चाहिँ हामी कहाँ चाहिँ मतलब जस्तो आफ्नो छोरा छ अथवा चाहिँ आफ्नो दाई भाइ अथवा आफ्नो चिने जानेको मान्छे छ भने चाहिँ परिवारले पनि संरक्षण दिन्छ, होइन?
हजुर, परिवारले संरक्षण दिन्छ एकदम। परिवारको मात्रै कुरा भएन यहाँ त, त्यो टोलको छ भने त्यो टोलले नै जोगाइदिने, यो यस्तोको टोल भन्छन् त्यही भएर जोगाइदिउँ, कुन राजनीतिक पार्टीको मान्छेको सन्तान छ त्यो पार्टीले नै जोगाइदिने। त्यसो भएपछि त अनि कसले कहाँ उसलाई चाहिँ सबैतिरबाट सुरक्षित भयो नि त ऊ चाहिँ। त्यो भएर अब छोरीहरूलाई चाहिँ मेरो छोरीलाई त्यस्तो केही भयो भनेपछि म डराउनु पर्ने, मेरो परिवारै डराउनु पर्ने, हामी नै लजाउनु पर्ने, खुल्लेआम मेरो छोरीलाई यस्तो भयो भनेर म बोल्न नसक्ने, किन बोल्न सकिनँ भनेपछि भोलिपल्टदेखि समाजले मलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यसले गर्दाखेरि म डराइराखेको हुन्छु।
गोपाल, जस्तो यो घटना नि जस्तो आँकडा नै लिने हो भने 795 वटा रेकर्डमा आएको घटना, नेपाल प्रहरीको रेकर्डमा आएको घटना छ यो। र महिला आयोगमा आएको घटनालाई हेर्ने हो भने 512वटा छ यो केस। अनि बलात्कारको कोसिस, अब त्यो चाहिँ होइन, त्यो मात्र कोसिस मात्र गरेको घटनालाई हेर्ने हो भने 402वटा छ। हेर्नुहोस् है, भनेको यो त अब यो दुवै घटनालाई हेर्ने हो भने त एउटा ठुलो आँकडा आयो। भनेको यो चाहिँ नि हाम्रो अब जुन हामी भन्छौँ नि यसलाई हामी सामाजिक रूपमा राजनीतिक रूपमा त हेरि नै राखेका थियौँ, यसलाई अलिकति मनोवैज्ञानिक दृष्टिबाट हेरौँ न, यो चाहिँ किन यो केसहरू चाहिँ यसरी बढिराखेको छ?
पक्कै पनि यस्ता घटनाहरू घट्नुको पछाडि कतिपय अवस्थामा समाज दोषी होला, कतिपय अवस्थामा व्यक्ति पनि दोषी छ के। व्यक्ति कसरी दोषी छ भन्दाखेरि यो समस्या हुनुको पछाडि त्यो व्यक्ति, त्यो जबरजस्ती गर्ने व्यक्ति, बलात्कार गर्ने व्यक्ति मानसिक रूपमा पो रोगी छ कि, उसमा यौन विचलन पो छ कि, अथवा समाजबाटै उसले त्यस्तै पो सिक्यो कि, उसको प्यारेन्टिङ नै पो त्यस्तो भयो कि भन्ने लगायतका धेरै कुराहरू हामीले हेर्नुपर्छ है। धेरै यस्ता समस्याहरू छन्, मानसिक समस्याहरू।
जस्तो
त्यो मानसिक समस्याहरू हुँदाखेरि व्यक्ति बलात्कार गर्न प्रेरित हुन्छ। जस्तै एउटा कडा खालको मानसिक समस्या जसलाई हामी मेनिया भनेर भन्छौँ कि, त्यो मेनिया हुँदाखेरि त्यो व्यक्तिमा यौन चाहना पनि एकदमै उत्कर्षमा पुग्छ कि।
तपाईँ जुन त्यो मानसिक समस्याको कुरा गरिदिनुहोस् त्यसमा अलिकति मलाई रोकेर मैले अगाडि नै ल्याउनु खोजेँ।
अह अह
यो मानसिक समस्या चाहिँ कति प्रकारका हुन्छन्? हामी चाहिँ हातमा चप्पल लिएर हिँडेपछि मात्रै यसलाई मानसिक समस्या भएछ, यो डिप्रेसनको उत्कर्षमा पुगेछ भन्छौँ, त्यति मात्रै हो कि अरू पनि केही हुन्छ?
अह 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 मानसिक समस्या तपाईँले भने जस्तै त्यो हात चप्पल हातमा लिएर हिँड्ने मान्छे चाहिँ कडा खालको मानसिक समस्या हो होइन। त्यसलाई देख्छौँ हामीले, उसको व्यवहारलाई मूल्याङ्कन गर्न सक्छौँ, तर नदेखिने पनि हेर्दा तपाईँ हामी जस्तै हुने तर भित्रै भित्रै मानसिक रूपमा चाहिँ समस्यामा परेको व्यक्ति पनि हुनसक्छ, त्यो हेर्दा देखिँदैन। जस्तो एउटा एन्टी सोसियल पर्सनालिटी भन्छौँ, त्यो व्यक्ति हेर्दा समस्या जस्तो देखिँदैन, तर त्यस्तो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले बलात्कार गर्ने सम्भावना चाहिँ के हुन्छ, बढी हुन्छ। समाज विरोधी काम गर्ने, अरू व्यक्तिलाई दुःख दिने, अरू व्यक्तिको दुःखमा रमाउने होइन, साइकोप्याथिक भन्छौँ, त्यस्ता व्यक्ति, त्यो रोग हो एउटा, त्यो पर्सनालिटी हो।
केले प्रेरित गर्छ उसलाई त्यो? ए रोग हो त्यो।
ऊ यसरी नै उसको पर्सनालिटी विकास भयो, प्यारेन्टिङको कारणले गर्दा, समाजको कारणले गर्दाखेरि, शिक्षाको कारणले गर्दाखेरि, कतिपय अवस्थामा वंशानुगत कारणको कारणले गर्दाखेरि त्यो कुरा उसमा आयो। अब यस्तो रोगीले त्यस्तो समस्यामा परेको व्यक्तिले यदि बलात्कार गरेको हो भने, मेनियामा गएको व्यक्तिले बलात्कार गरेको हो भने होइन, उसलाई जति नै दण्ड दिए पनि दण्ड सजायको डर त्रासले त केही समय ऊ चुपचाप बस्ला, तर उसले घटना नघटिकन
तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, तर मलाई चाहिँ यो पार्टमा हामी कहाँ चाहिँ अब मलाई थाहा छैन कि जस्तो यो बलात्कारको घटना भयो अथवा त्यस्तो एटेम्प्ट गर्यो भनेदेखि यो मान्छे मानसिक रूपमा पीडित छ या छैन भन्ने एङ्गलबाट हामी कहाँ विश्लेषण भएको या हेरिएको छ जस्तो मलाई लाग्दैन छ।
हेरिँदैन, हेरिँदैन, पक्कै हेरिँदैन, हेरिँदैन। ऊ दोषी हो, उसलाई दण्ड चाहिन्छ, जेल सजाय हुनुपर्छ भनिन्छ, तर ऊ रोगी हो, उसलाई उपचार गरिनुपर्छ भनेर त्यो दृष्टिकोणबाट हेरिँदैन।
तपाईँसँग त्यस्तो कुनै घटना छ जो चाहिँ यस्तो खालको कुकृत्य गरेको मानिस जो मानसिक रूपमा पीडित थियो भन्ने कुराको केही छ?
धेरै छन् त्यस्ता उदाहरणहरू।
जस्तो एउटा केही दिइदिनुहोस् न।
जस्तो तपाईँले हामी हेर्छौँ, चर्चामा आउँछन्, मिडियामा आउँछन्, बाबाहरूले बलात्कार गर्यो धेरै जस्तो इन्डियामा, नेपालमा पनि। ती बाबा हुनु भनेको वास्तवमा पनि के हो भने मेनियाका रोगी भन्छौँ कि हामी। उनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि म ठुलो मान्छे हुँ, ममा ईश्वरको चाहिँ बास छ, म चाहिँ जे पनि गर्न सक्छु, ममा क्षमता छ भनेर त्यसरी ठुल्ठुलो कुराहरू गर्ने, शरीरमा इनर्जी आए जस्तो हुने, एकदमै ठुल्ठुला गफहरू गर्ने, उत्साहित हुने, यौन चाहनाको हिसाबले पनि एकदमै उत्साहित हुने, त्यस्ता खालका समस्याहरू, त्यस्ता खालका लक्षणहरू कसैले देखाउँछ भने वास्तवमा त्यसलाई चाहिँ हामी मानसिक रोग मेनिया भनेर भन्छौँ कि। धेरै हदसम्म हामीले स्टडीले के भन्छ भन्दा जो पछि गएर माता चढेको, बाबा चढेको, शक्ति आएको भन्ने जुन हुन्छ नि, वास्तवमा त्यो चाहिँ मानसिक समस्या हो। तर हाम्रो समाजले त्यसलाई मानसिक समस्या भनेर बुझ्दैन। के बुझ्छ? शक्ति नै आएको हो, देउता नै चढेको हो उसमा होइन भनेर त्यसरी हेर्छ अनि उसको शरणमा जान्छ। अनि त्यो व्यक्तिले चाहिँ के गर्न सक्छ? दुर्व्यवहार गर्न सक्छ, यौन शोषण गर्न सक्छ। र आम व्यक्तिले अब उसले मानेको हो नि त, बाबा हो, म भक्त हुँ,
भनेको त्यो एउटा रोगको पीडित नै हो त्यो मानिस, त्यो पीडित नै।
ओहो ओहो, एकदमै रोगी नै हो, समस्या नै हो, तर हामीले त्यसलाई त्यसरी हेर्दैनौँ होइन, देउता नै चढेको हो, भगवान् नै हो, देउताको अवतारै हो भनेर।
एउटा पार्ट यो भयो होइन। अर्को पार्ट हामी कहाँ त के छ भन्नुहुन्छ भने अहिले त हुँदा हुँदा केसम्म आयो भने बाबुले छोरी बलात्कार गरेको, योसम्म योभन्दा जघन्य त अरू केही अपराध हुँदैन, यो पनि पीडा हो।
ओहो ओहो अह ओहो ओहो, त्यो पनि समस्या हुनसक्छ उसमा। मैले भने मेनियाको समस्या हुनसक्छ, कतिपय अवस्थामा रक्सीको कारणले गर्दा है। अहिले मेनली चाहिँ कस्तो खालको समस्याहरू आएका छन् भन्दा हेर्दाखेरि हामी पनि रिसर्चहरू गर्छौँ, अध्ययनहरू गर्छौँ, धेरै जस्तो चाहिँ रक्सीको कारणले गर्दा, रक्सी खायो, रक्सी खाइसकेपछि उसको मानसिक अवस्था, निर्णय लिने क्षमता, मैले के गरिरहेको छु, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले यस्तो काम गरेँ भने भोलि के सजाय पाउँछ भन्ने विवेक नै त्यतिखेर के हुन्छ, उसले गुमाएको हुन्छ क्या रक्सी खाएको बेला, होइन?
गुमाएको हुन्छ।
पशु प्रवृत्ति देखाउन थाल्छ उसले। पशुले त जे पनि गर्छ, उसलाई पछि गर्ने कानुनको पनि ज्ञान हुँदैन, दण्डको पनि।
तर एउटा फेरि त्यसमा अर्को पनि छ, जस्तो डिबेटको त अर्को पार्ट पनि छ, जस्तो रक्सीले मात्र धुत भएको मान्छे त सेन्सलेस हुन्छ नि त, उसले फेरि कसैलाई दुर्व्यवहार गर्न सक्छ त?
हो गर्न सक्छ, दुईटा हुन्छन्, उत्साह पनि बढ्न सक्छ। हामी देख्छौँ रक्सी खाएको व्यक्ति कोही चाहिँ एकदमै उत्तेजनामा आउने हुन्छ, कोही चाहिँ शान्त भएर बस्ने पनि हुन्छ है। धेरै जस्तो केसहरू गाउँघरतिर हुनुहुन्छ भने रक्सी खाएको बेला बुबाले सुतिरहेको बच्चालाई आएर, बालिकालाई आएर बलात्कार गरेको भन्ने कुरा पनि हामी देख्छौँ।
यो पनि
एउटा रक्सीको कारण हुनसक्छ, अर्को मानसिक समस्याको कारण, अलिक कडा खालको मानसिक समस्या हुँदा उसको सेन्स नै हुँदैन कि, अथवा त्यो मेने आएका बेला उसको हात खुट्टाहरू त्यो शरीर यति काम छ कि उसले आफूले आफूलाई कन्ट्रोल गर्न पनि सक्दैन। अनि अर्को चाहिँ के भन्दाखेरि मानसिक विकास राम्रो भएन, जसलाई हामी मेन्टल रिटार्डेसन भनेर भन्छौँ, सुस्त मनस्थितिको, उसमा विवेक त्यति धेरै हुँदैन। मैले यो काम गर्नु हुँदैन, यो गरेँ भने यस्तो हुन्छ, यो अपराध हो, कानुन लाग्छ भन्ने कुरा पनि कतिपय अवस्थामा उसले त्यो कुरा बुझ्दैन। र सुस्त मनस्थितिका व्यक्तिहरू, मान्छेहरू पनि हाम्रो समाजमा झन्डै 2% छन् हो। अनि त्यो एन्टिसोसियल पर्सनालिटी भएका व्यक्तिहरू, चाहे त्यो पुरुष होस् चाहे महिला होस्, ती 2-3% को हाराहारीमा छन्। र उनीहरूको बुझाइ नै के हो भन्दाखेरि माया प्रेम भनेकै सेक्स हो, यौन चाहना हो भनेर त्यसरी यौन चाहना राख्ने अनि पछि अरूलाई दुःख दिने, यसले जबरजस्ती गर्यो भन्ने कुरा पनि हुन्छ। कतिपय अवस्थामा हामीले के देखेका छौँ भने प्रतिशोध के सँगै बस्ने। अब यो शारीरिक सम्पर्क भनेको, सम्बन्ध भनेको त दुईजनाको समझदारीमा हुन्छ नि, समझदारीमा भयो, तर पछि त्यही कुरा समझदारी नहुन सक्छ, कन्डिसन हुनसक्छ। त्यो कन्डिसन पुरा गरेन पुरुषले, त्यस्तो अवस्थामा उसले के गर्छ, आरोप लगाउन पनि सक्छ।
केस दर्ज।
त्यस्ता केस धेरै कुराहरू आएका छन् नि।
ठीक छ, म फेरि आउँछु तपाईँकोमा, म फेरि आउँछु।
प्रहरी प्रशासनले पनि भन्नुहुन्छ, भनेको छ कि
तपाईँले एउटा बृहत अर्को आयाम दिनुभएको छ। म्याडमसँग मैले जान्न चाहेँ कि उहाँको पनि कुरा सुनिसकेपछि जस्तो अब तपाईँ भन्नु न अब कि सोलुमा जन्मनुभयो, मलाई थाहा भएसम्म त्रिभुवन युनिभर्सिटीमा हुनुहुन्छ, यत्रो उमेर भयो, यत्रो धेरै अध्ययन छ, कि हाम्रो समाजमा चाहिँ तपाईँहरू अलिक सानो सानो हुँदा, पढ्दै गर्दा, कलेज पढ्दा अथवा भर्खर भर्खरको जागिरको अवधि हुँदाखेरि चाहिँ यस्तो खालको जुन केसहरू जुन थियो नि, अहिले जुन हामी यति केस रेकर्ड भयो रे, यस्तो आयो रे भनेर जुन हामी हरेक दिन जस्तो समाचार पढ्छौँ या सुन्छौँ, त्यति बेला कस्तो थियो अवस्था?
त्यति बेलादेखि नै, त्यति बेला झन् गाह्रो थियो। त्यति बेला मिडियामा कुरा आउँदैन थियो, गुपचुप राख्ने कुरा हुन्थ्यो। तर म आफू चाहिँ सोलुखुम्बुमा जन्मेर अलिकति यो मङ्गोलियन जातहरूसँग हुर्किएको भएकोले गर्दाखेरि म अलि निर्भीक नै थिएँ, सानैदेखि निडर नै थिएँ। म आफूले अपवाद एक दुईवटा घटना सामना गर्नु पर्यो, तर म आफू सक्सेस भएँ। पहिलादेखि नै कस्तो छ भने अब अहिले सरले भन्नुभयो त्यो चाहिँ एक खालको मानसिक रोगी पनि हो भन्ने कुरा भयो, पनि हो चाहिँ म मान्छु, तर सबै अलिअलि त्यो चाहिँ हो म मान्दिनँ। किन भनेपछि अब हामी स्कुलबाट जाँदै गर्दाखेरि चौतारोमा त्यही खालको तयारीका साथ 12-15 जना बसिरहेका हुन्थे। भनेपछि त्यो 12-15 जनै रोगी त होइनन् नि त, कसै न कसैले यो गर्नु हुँदैन त भनिदिनु पर्थ्यो नि त्यहाँनिर। अनि त्यो गरेर त्यो जुन कुरा गाउँमा पुगिसक्यो भने पनि आज केटाहरूले चाहिँ फलाना केटीलाई साफ जिस्काएछन् नि त भनेर प्यारेन्ट्सहरूले नै भनिराखेका हुन्थे, अभिभावकहरूले नै। भनेपछि ऊर्जा दिइराखेका हुन्थे त्यहाँनिर। अनि त्यो भनेपछि जुन घरको केटी, जुन घरको छोरी चेली चाहिँ त्यहाँ जिस्क्याइनेमा पर्थिन्, तिनीको बाउ आमा बुवा आमा प्यारेन्ट्सहरू चाहिँ झुक्नुपर्ने स्थिति हुन्थ्यो। आज छोरीलाई जिस्क्याए अरे, यसरी चलाए अरे, यस्तो गरे अरे भनेपछि उहाँहरू चाहिँ झुक्नु पर्थ्यो। भनेपछि त त्यो रोगी त एउटा दुइटा हुन्छ, त्यो त्यत्रो ठुलो जमात रोगी हुँदैन होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि मैले अब अहिलेसम्म आउँदाखेरि अब कार्यालयमा अफिसमा पनि भन्नुहुन्छ भनेपछि अब जेन्ट्स साथीहरूले हामीसँग बोल्ने तौर तरिका यदि हामी अलिकति मात्रै स्ट्रङ भएनौँ भने उहाँहरूले हामीसँग गर्ने व्यवहार जहाँ पनि हामीलाई ह्युमिलेसन फिल गरिराखेको हुन्छ, फिल गराइराखेको हुन्छ कि तपाईँले यो गर्न सक्नुहुन्छ र तपाईँ त महिला हो नि त, तपाईँ अलिकति सजिलो काम गर्नुहोस्, तपाईँ चेक लेख्ने गर्नुहोस्, यो रिस्कको काम किन गर्नुहुन्छ भन्ने खालको, त्यतिकै पनि महिलाले केही गर्न सक्दैनन् भन्ने खालको त्यो मानसिकता हामीलाई भरिदिने होइन, त्यो पनि एक खालको समाजै जस्तो भयो नि त होइन। अनि अब कहीँ जानुपर्छ भनेपछि तपाईँ केटी मान्छे पठाउनुहुन्छ र घरबाट सजिलै जानुहुन्छ र तपाईँ सक्नुहुन्छ र अब तपाईँ मर्निङ वाक एक्लै हिँड्यो भने पनि एक्लै आउनुभएको, अनि मैले कति ठाउँमा सोध्छु तपाईँ पनि त एक्लै हुनुहुन्छ नि भनेर सोध्नुपर्छ उभिएर नै होइन। भनेपछि केटी मान्छे भनेको चाहिँ एक्लै हिँड्न हुँदैन, एक्लै केही काम पनि गर्नु हुँदैन र अलिकति रिस्कको काम पनि गर्नु हुँदैन, गर्न सक्दैनन्, यिनीहरू भनेको दोस्रो दर्जाकै हुन् र तलै हुनुपर्छ यिनीहरूको स्तर चाहिँ भन्ने खालको मानसिकता चाहिँ छ नै अझै पनि, त्यो सोच छ नै।
त्यो सोच होइन, त्यो सोच
अनि त्यो सोच गर्दाखेरि चाहिँ हामीलाई त्यो आत्मबल स्ट्रङ बनाउने इन्भाइरोमेन्ट नै भएन। हजुर हजुर
तर त्यो छ नि डाक्टर साहब, जस्तो मैले जान्न चाहेको चाहिँ तपाईँहरूको यङ एजमा जुन कालखण्ड थियो त्योभन्दा त अहिले त फरक खालको छ, चेतनाको दृष्टिले भन्ने पनि अहिले फरक छ।
हजुर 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 फरक खालको छ। हजुर हजुर हजुर
त्यति बेला अब दुर्व्यवहार गर्नु हुँदैन भन्ने कुरा अब त्यति बेलाको जुन सोच थियो पितृसत्तात्मक सोच, त्यसमा अलिकति परिवर्तन आएको हुनुपर्ने हो शिक्षाको स्तरले गर्दाखेरि।
हजुर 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 हजुर
त्यति बेला चाहिँ तपाईँले भने जस्तो चाहिँ चारजना केटाहरूले मिलेर कुनै चाहिँ महिलालाई जिस्काए अथवा युवतीलाई जिस्काए भने आज ए त्यसो गर्नुहुन्न है भन्ने कुरा त्यति विकास भएको हुनुपर्ने हो।
हजुर हजुर हजुर।
त्यो फेरि किन पाइएन त यो?
त्यो विकास नभएको चाहिँ होइन, चेतनाको स्तर चाहिँ अहिले पनि गाउँमा पनि अलिकति केही चेन्ज नआएको होइन, चेन्ज आएको छ। वास्तवमा यो राजनीतिक परिवर्तनपछि केही चेतना नआएको होइन, तर उशृङ्खलता चाहिँ झन् बढेर गएको छ फेरि छ नि मान्छेमा। अब कतिपय चाहिँ केटी मान्छेहरूमा पनि त्यो खालको उशृङ्खलता बढेर गएको छ। त्यो हुन्छ नि, बाँधिराखेको भैँसीलाई छोडिदियो भने एकैचोटि त्यो सबै कुरा बिगार्छ नि त। त्यस्तै खालको त्यो बिस्तारै बिस्तारै सबै कुरा बुझाउँदै गयो भनेदेखि त्यो मान्छेले सबै कुरा बुझ्छ।
बुझ्छ, एकैचोटि खुल्ला भयो।
तर एकैचोटि छोडिदियो भनेदेखि त कहाँ जाने कहाँ नजाने, के खाने के खान नहुने भन्ने खालको त्यो एकैचोटि छोडिएकोले चाहिँ केही बिगार गर्दो रहेछ भन्ने पनि छ होइन। अनि
जस्तो तपाईँहरू जस्तो युनिभर्सिटीमा त भनेको सबै यङ एजको चाहिँ टिनेजरहरू अथवा त्योभन्दा प्लस भएको उमेर भएका मानिसहरूसँग त तपाईँहरूको दैनिक सम्पर्क हुन्छ नि त, कुराकानी हुन्छ, भेटघाट हुन्छ, त्यो एटिट्युड कस्तो पाउनुहुन्छ तपाईँहरू?
हजुर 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 दैनिक सम्पर्क हुन्छ। हजुर हजुर हजुर। अहिले त चेन्ज छ, त्यो त छोरीहरूमा धेरै चेन्ज आएको छ। उहाँहरू त्यो केटा मान्छेले जिस्क्यायो भनेदेखि लुरुक्क त्यो डराउँदै लजाउँदै भागिहाल्ने होइन, सँगसँगै जिस्काइदिन्छन् उहाँहरूले पनि। अनि जिस्क्याएपछि त ऊ पनि डराउँछ, जिस्क्याउनु हुँदैन रहेछ भनेर डराउँछ नि त ऊ पनि। त उसले जिस्क्यायो भने आफू भागेर हिँड्यो भने पछि पछि लाएर जिस्क्याउने हो नि त। जिस्क्याउनु हुँदैन रहेछ भन्ने कुरा उसलाई चाहिँ सामना गर्न सक्यो भने तैँले किन जिस्क्यायो भनेर कि चाहिँ थर्काउनु पऱ्यो, तर्साउनु पऱ्यो, रिसाउनु पऱ्यो, कि चाहिँ उसलाई पनि जिस्क्याइदिनु पऱ्यो। भनेपछि चाहिँ उनीहरू केटा र केटी अहिलेको सिचुएसन हेर्ने हो भनेदेखि चाहिँ पहिला हामी जस्तो डराएर लजाएर हिँड्ने खालको छैनन्, छोरीहरू स्ट्रङ भइसकेका छन्। कलेजतिर पनि हेर्नु छ भने, अब शिक्षाकै क्षेत्रमा हेर्नु छ भने पनि टप 10 भित्र छोरीहरू परिरहेका छन्। धेरैवटा कलेजमा मैले हेर्छु, एसएलसीमै रिजल्ट हेर्ने, 11 12को रिजल्ट हेर्ने, अहिले यो मास्टर डिग्रीसम्मको रिजल्ट मैले हेर्दाखेरि पनि टप 10 भित्र चाहिँ छोरीहरू परिरहेका छन्। किनभने उनीहरू अब शिक्षा चेतना चाहिँदो रहेछ, त्यो भयो भने मात्रै हामी स्ट्रङ हुँदो रहेछौँ भन्ने कुरा उनीहरूमा ज्ञान आइसकेको छ होइन। त्यसले गर्दाखेरि त्यो भइसकेपछि स्ट्रङ हुँदो रहेछ बच्चाहरू, छोरीहरू। र पहिलाको हामी जस्तो लजाएर धकाएर त्यसरी हिँड्दैनन्।
हिँड्दैनन्, तैपनि केसहरू चाहिँ बढेर आइराखेको छ, खास गरी यो बलात्कारका केस त अझ बढेर आइराखेको छ।
हजुर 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 बढेर आइरहेको छ। हजुर
अब यसलाई चाहिँ अब केले बाँध्ने त? जस्तो एकजना हाम्रो नेता हुनुहुन्थ्यो नारायण मान विरुद्ध चाहिँ के उहाँले भन्छ, लाज घिन भए पो लाज र शरमले बाँध्छ, नत्र त सिक्रीले बाँध्नुपर्छ नि भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर।
अब के गर्ने, सिक्रीले बाँध्ने
अब यस्तो हो, त्यो अघि पनि मैले भने, अघि उहाँ सरले भन्नुभएको जस्तै गरेर त्यो खालको यदि रोगी हो भनेदेखि उपचारमा ल्याउनु पर्यो। त्यो त समाजको पनि दायित्व भयो, घर परिवारको पनि दायित्व भयो, राज्यको पनि दायित्व भयो होइन, उपचारमा ल्याउनु पर्यो।
दायित्व हो,
अनि यो रोगी हो भन्ने कुरो त वास्तवमा अहिले म पनि अलिकति छर्लङ्ग भएँ थोरै अहिले सुनेपछि नि। म वास्तवमा सोचेको थिइनँ, मैले सोचेको थिइनँ।
नत्र त्यो एङ्गलले त सोचेको थिएन नि त।
अब त भनेको त फाँसी नै दिनुपर्छ भने जस्तो के, त्यो यति इरिटेट हुन्छ नि त्यो 7 महिनाको बच्चा, 8 महिनाको बच्चालाई त्यो विभत्स देख्दाखेरि त त्यो होइन, त्यो देख्दाखेरि त त्यो छोरी, अब हामी के भन्छौँ, ए यस्तो आएछ नि न्युज कस्तो है भन्छौँ, तर त्यो छोरी मेरो चाहिँ हो भने म के गर्थेँ भन्ने कुरा क्या, त्यो आमालाई कति पीडा भएको थियो होला त्यहाँनिर।
हो, 5 वर्ष 6 वर्ष
त्यसरी कसैले हेर्दैन क्या। अनि त्यसले गर्दाखेरि
त्यहाँनिर चाहिँ साँच्चै त्यो 5 महिना 6 महिना यादेखि वर्ष 5 वर्ष 6 वर्षकोलाई पनि जुन चाहिँ नि गलत व्यवहार गरिरहेका, यो चाहिँ रोगै हो कि जस्तो लाग्छ।
हजुर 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 व्यवहार गरिरहेछ। हजुर त्यति अहिले चाहिँ मैले त्यो फिल गरेँ, उहाँले जुन कुरा भन्नुभयो नि त्यहाँ त त्यो मतलब वास्तवमा यो सेक्स भन्ने कुरा त दुवै उयसको चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो नि त्यहाँनिर, त्यो बच्चाको के इन्ट्रेस्ट हुन्छ त?
हो
अनि त्यो चाहिँ रोग हो कि भन्ने कुरा अहिले सरले बोलिराख्दाखेरि मैले त्यो कुरा फिल गरेँ। यदि त्यो घटना घटेको देखिसकेपछि चाहिँ राज्यको सरोकार पक्षले चाहिँ ल्याएर उसलाई ट्रिटमेन्टमा लानु पऱ्यो नि त भन्ने लागेको।
गोपाल सर, जस्तो एउटा कुरा त हामीले तपाईँले बोलिसकेपछि एउटा कुरा त दिमागमा के हाम्रो पनि चल्यो भने मैले पनि त्यो रूपमा सोचेको थिइनँ कि सबै घटनामा म्याडमले भन्नुभएको छ सबै घटना त मानसिक रूपमा त हुँदैन,
हजुर
हुँदैन।
हामी त्यति धेरै फ्राइडवादी हुने नि कुरा भएन होइन।
हजुर।
तर के के घटनाहरूलाई अब हुन त हामीले त्यसरी कन्टेन्ट एनालाइसिस गरेका छैनौँ र पनि त्यो नगर्ने हो भनेदेखि पनि केही केही घटनाहरू जुन हामी सुन्दछौँ कि सानो बालिकाहरूमाथि पनि दुर्व्यवहार भएको, त्यो चाहिँ नि त भनौँ न त्यो मानिसको चाहिँ कुनै अतृप्त चाहना पनि पुरा हुँदैन, त्यो बालिका पनि त्यो रूपमा चाहिँ मानसिक रूपमा पनि अथवा शारीरिक रूपमा पनि तयार छैन भनिसकेपछि त त्यसबाट त्यो मान्छेको के तृप्ति पुरा हुन्छ त?
हो हो शारीरिक रूपमा। ओहो ओहो।
मानिसको चाहिँ कुनै अतृप्त चाहना पनि पुरा हुँदैन, त्यो बालिका पनि त्यो रूपमा चाहिँ मानसिक रूपमा पनि अथवा शारीरिक रूपमा पनि तयार छैन भनिसकेपछि त त्यसबाट त्यो मान्छेको के तृप्ति पुरा हुन्छ त?
शारीरिक रूपमा ओहो ओहो, चाहना पुरा हुँदैन पक्कै पनि, तर पनि उसले त्यो व्यवहार गर्दाखेरि हामीलाई लाग्छ पक्कै पनि ऊ मानसिक रूपमा स्वस्थ छैन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो एक नम्बरमा।
दुर्व्यवहार गर्छ होइन? यो चाहिँ एउटा रिसर्चको एउटा पाटो रहेछ होइन, हामीले चाहिँ नगरेको छुट्याएको पाटो के तपाईँहरूले गरिराख्नु भएको छ?
ओहो ओहो, पक्कै पनि पक्कै पनि हामीले हेरिरहेछौँ यस्ता केसहरू, कति चाहिँ बलात्कारका केसहरू चाहिँ मानसिक सन्तुलन गुमाइसकेपछि, मानसिक रूपमा स्वस्थ भएपछि चाहिँ गरेको कुराहरू चाहिँ हामीले देख्छौँ कि अनुमान गर्छौँ। तर तपाईँले भने जस्तै अब यसको चाहिँ उपचारको कुरा यो कारणले गरेको हो, यसलाई यसरी रोकथाम गर्नुपर्छ भनेर सरकारी लेभलबाट अथवा यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूले त्यो विषयमा चाहिँ खासै चासो देखाएको सोचेको पक्कै छैन।
किन होला त्यो पार्टमा चाहिँ मतलब यो गम्भीर विषय होइन जस्तो लागेर होला कि के होला यो?
अह होइन, यो विषयमा मानसिक स्वास्थ्य, समग्र मानसिक स्वास्थ्यको बारेमा पनि ज्ञान जानकारी छैन कि नेपालमा चर्चा गरिँदैन, कुराकानी गरिँदैन र यो कारणले गर्दा पनि यस्तो हुनसक्छ भन्ने कुरा त्यति ज्ञान नभएकै कारणले गर्दा हुनसक्छ है।
मतलब यसको मतलब त तपाईँ हामी सबै एउटा रोगबाट पीडित रहेछौँ नि त होइन, हामी सबै एकाङ्की रहेछौँ, एउटा मात्रै एक पाटो मात्रै हेर्ने रहेछौँ नि त।
हो हो हो, यसरी समस्याको सोल्युसन पक्कै पनि खोज्न मिल्दैन र खोज्न पनि सकिँदैन। अघि मैले भनिसकेँ त्यसरी कानुनले केही समय डर देखाउला क्या उसलाई, तर त रोगी हो नि त, उसले रोगको लक्षण त देखाइहाल्छ 2-4 महिना पछाडि।
तर सबै रोगी पनि त भएन नि।
होइनन् है। मैले अघि सुरुमै के भनेको थिएँ भन्दा बलात्कारको पछाडि दुईटा कुराहरू फ्याक्टरहरू जिम्मेवार छ। एउटा समाजै जिम्मेवार छ। कसरी समाज जिम्मेवार छ भन्दाखेरि हाम्रो सोच, पुरुषहरूको सोच, कसले दमन गर्छ? बलियाले कमजोरलाई। हाम्रो समाजमा को बलियो छ? पुरुष बलियो छ, महिला कमजोर छ। यौन हिंसा मात्रै होइन, अरू घरेलु हिंसामा पनि त्यही उपज हो कि छँदैछ हो।
छँदैछ, हो हो।
त्यही भएर एउटा समाज पनि भयो। त्यस्तै गरी महिलाहरू इम्पावर हुन नसक्नु, नाइ हुन्न भन्न नसक्नु, जुझ्न नसक्नु, होइन? जहाँ पनि हामी बलात्कारका केसहरू हेर्छौँ त्यहाँ कमजोरै देखिन्छ क्या महिलाहरू। चाहे त्यो बालबालिकालाई पनि किन रोग छ भन्दाखेरि त्यसको पछाडिको कारण पनि के छ भन्दा एउटा यौन विचलन छ, रोग छ।
होइन, तर फेरि तपाईँको अब आँकडाकै कुरा गर्ने हो भने चाहिँ अब फेरि अप्ठ्यारो पनि छ है। फेरि हामी कहाँ भन्दा पश्चिमा सोसाइटीमा चाहिँ फेरि बलात्कारको केस बढी छ। अस्ति भर्खर वन्डर लिस्टले चाहिँ तपाईँको टप 10 कन्ट्रीहरूको नाम निकालेको थियो जहाँ बढी बलात्कारको केसहरू हुन्छ भनेर।
ओहो ओहो ओहो
इन्डिया 5औं नम्बरमा छ, बुझ्नु होइन? त्यसैले अब स्विडेन जस्तो मुलुक तेस्रो नम्बरमा छ।
ओहो
त्यसैले यो पनि होइन कि
ओहो, अमेरिकामा मानसिक समस्या पनि बढ्दो छ, धेरै छन् मानसिक रोगीहरू है। यो त जहाँ पनि हुनसक्छ कि यौन शिक्षा मात्रै सबै कुरा होइन। हामी भन्छौँ यौन शिक्षाको बारेमा छलफल गरेनौँ, हाम्रो समाजमा चाहिँ कमी छ है। यौन शिक्षा यो यस्तो हो, यो जबरजस्ती गर्यो भने यहाँबाट सन्तुष्टि हुँदैन, यस्ता गलत यस्ता परिणामहरू आउँछन् पछि गएर होइन भन्ने कुरा पनि जानकारी नहुँदा पनि कतिपय अवस्थामा बलात्कारका केसहरू बढेको हुन्छ कि। यो हामी के भन्छौँ साइकोलोजिस्टले भन्दाखेरि यौन चाहना भनेको पनि हामी जसरी हामी खानेकुरा खान्छौँ नि भने जस्तै आधारभूत आवश्यकता हो, यसलाई पनि पुरा गर्नुपर्छ तर सकारात्मक तरिकाले। यो कुनै अपराध होइन, तर दुईजनाको मन चाहिँ मिल्नुपर्छ। मन मिलेन भने नै त्यो चाहिँ के हो त बलात्कार हो होइन। तर हाम्रो समाजले के भन्छ भन्दा यो घृणित कुरा हो, हुँदैन।
हाम्रो साइकोलोजी चाहिँ अब के त त्यही मात्रै पुगेर रोकियो त, भनेको यौन चाहना या कुण्ठा त्यहाँ मात्रै पुगेर रोक्यो त, अथवा हाम्रो समाजको साइकोलोजी अरू केही चिजले गाइडेड भएको छ?
सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि विश्वभरि नै यो यौनलाई चाहिँ हामीले व्यापार बनायौँ कि विश्वमा अझ बढी छ, किनबेचको सामान भयो यो होइन। यस्ता कुराहरू देख्छौँ हाम्रो समाजमा पनि। यौन विकृतिहरू बढ्दैछ, अघि म्याडमले भन्नुभयो किन पश्चिमी मुलुकहरूमा यो विकृति बढ्दै गएको छ भन्दा त्यहाँ किनबेच पनि बढी छ। यौनलाई वस्तुसँग तुलना गरियो, यो पवित्र कुरा हो, यो चाहिँ सन्तान उत्पादनको लागि हो, सृष्टि चलाउनको लागि हो भनेर हामीले त्यसलाई प्रयोग गरेनौँ कि मनोरञ्जनको साधनको रूपमा प्रयोग गऱ्यौँ।
ठिक छ, म तपाईँकोमा फेरि आउँछु, म्याडमकोमा फेरि आएँ। मलाई अझै पनि यो प्रश्न अझै पनि राख्नु मन लागेको म्याडम, यो चाहिँ जुन यो बलात्कारको घटनाहरू जुन बढ्यो भनेर हामी जुन आँकडाको कुरा गरिरहेका छौँ, अझै पनि एकचोटि मलाई तपाईँलाई यो प्रश्न गर्नु मन लाग्यो, के कारणले बढ्यो होला त? अब एकचोटि अझै एकचोटि कोसिस गरौँ न यसको उत्तर अझै अझै।
अघि पनि मैले भने होइन, यो त देखिने आँकडा हो जुन यहाँले टिपेर अहिले भन्दै हुनुहुन्छ। म त भन्छु यो बलात्कार त घर घरमा छ, घर घरमा छ। त्यो विवाहित श्रीमती जो एउटा त्यो एक धर्का सिन्दुर र एक लुङ पोतेलाई लाल पूर्जा बनाएर भित्राइएको श्रीमतीलाई घर घरमा बलात्कार गरिरहेको छ। त्यो कुरा त कसैले बोलेको छैन नि। किन म यो कुरा भन्दैछु त भन्दाखेरि सबै श्रीमतीहरूको इन्ट्रेस्ट त्यो रहर अनुसार नै उनीले त्यो रातिको त्यो ओछ्यान तताउने काम गरिराखेकी छन् त।
त्यो रहर, त्यो अघि पनि भन्नुभयो उहाँले, यो एउटा त सन्तान उत्पादनको कुरा भयो, अनि अर्को कुरा त मेन्टल्ली फ्रेस रिफ्रेसको कुरा पनि हो नि त त्यो त। तर त्यो रिफ्रेस हुँदैछन् कि त्यो कामले उनी झन् डिप्रेसन हुँदैछन्, त्यो कुरा खै कसले सोध्यो? त्यो त बोल्दैनन् नि त, उनी बोल्न सक्दैनन्। किन बोल्न सक्दैनन् त भन्दाखेरि उनी आफ्नो खुट्टामा उभिएकी छैनन् र आफ्नो खुट्टामा उभिएकी छन् भनेपछि पनि उनलाई कति थरी जिम्मेवारी, उसको माइतीको इज्जतको कुरा, उसका छोराछोरी आफूले जन्माएका छोराछोरी छन् तिनीहरूलाई तिनीहरूको भविष्यको बिग्रेला भन्ने कुरा, त्यो एक खालको समाजमा कति दुःख गरेर आफ्नो क्यारियर बनाएको हुन्छ त्यो भत्केला भन्ने कुरा, ती सबै जोगाउँदा जोगाउँदा र यो जोगाउने कुरा जति सबै महिलाको ठेक्कामा परेकोले गर्दाखेरि घर घरमा पनि त्यो जो विवाहलाई लाइसेन्स बनाएर चाहिँ बलात्कार भइरहेको छ, सबैमा होइन केहीमा त्यो त अदृश्य रूपमा भोगिरहेका छन्।
केहीमा
त्यसमा मैले अहिले अर्को एउटा बुक लेख्दै पनि छु होइन, चिराग शीर्षकको एउटा किताब लेख्दैछु। अनि त्यो एउटा राको लिएर अब महिलाहरू चाहिँ बाहिर निस्किनुपर्छ आफैले उज्यालो देखाएर भन्ने कन्सेप्टमा लेख्दैछु। त्यो खालको हिम्मत, त्यो खालको साहस महिलाहरूले नगरेसम्म, अघि सरले भन्नुभयो नि, त्यो हिम्मत महिलाहरूमा नआएसम्म यो यसरी नै यो परिणामहरू बढिरहेको छ।
त्यो हिम्मत कहिले आउँछ त्यो हिम्मत?
र त्यो हिम्मत बढाउनको लागि घर परिवार समाजदेखि राज्य उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। घरले पनि छोरालाई र छोरीलाई हुर्काउने वातावरण एकै खालको दिनु पर्यो नि त। छोरीलाई कुद्नै हुँदैन, अलि बिस्तारै हिँड, छोरीलाई लगाउने लुगादेखि लिएर कस्तो केटा मान्छे जस्तो मलाई नै पनि अहिले मेरो बुवाले, मेरो आमाले, मेरो आफन्तहरूले, मेरो अफिसमा सबै ठाउँमा तपाईँ त कहाँ महिला हो र, तपाईँ त पुरुष हो भन्नुहुन्छ सबैजनाले। किन भन्नुहुन्छ भन्दाखेरि पुरुषले गर्ने त्यो मैले गरेको काम जति सबै पुरुषले मात्रै गर्थे अरे होइन, बुवा आमालाई केयर गर्ने कुराहरू, आफ्नो खुट्टामा उभिएर आफूले कमाएर आफ्नो घर परिवार चलाउने कुराहरू, त्यो भनेपछि चाहिँ त्यो चाहिँ पुरुषले मात्रै गर्छ भन्ने कन्सेप्ट जहिलेसम्म जाँदैन नि, महिलाले पनि गर्न सक्छन्, महिला पनि स्ट्रङ हुनुपर्छ भन्ने घरदेखि नै सिकाइएन भने खाने खेल्ने कुरा नै साँझमा मेरो छोरा बाहिर हिँड्ने म निस्केँ है नभनिकन जाँदा हुन्छ, छोरीले साँझमा बाहिर निस्किनु पऱ्यो भने बाबालाई, मम्मीलाई, हजुरबा हजुरआमालाई कन्भिन्स गर्दा गर्दै आधा रात हुन्छ त्यहाँनिर। भनेपछि त्यो घरबाटै वातावरण चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्नको लागि अलिकति चेतनाको यो स्तर चाहिँ फराकिलो बनाउनुपर्छ।
अब यहाँनिर अब यसलाई अर्को पाटोबाट नै हेरौँ म्याडम।
हजुर हजुर
जस्तो अर्को पाटोबाट हेर्दाखेरि चाहिँ अब यो बलात्कार जसलाई जसरी जुन परिस्थितिमा भए पनि यो गलत हो भन्ने कुरामा विमति रह्यो।
हजुर हजुर हजुर
यसमा अलिकति दोषको पाटोबाट पनि हेरौँ। हुन त यो बहस कति सान्दर्भिक हुन सक्छ यो प्रश्न, तर यसमा चाहिँ कुन पक्ष बढी दोषी हुन्छ, मतलब को पक्ष, कसको बढी कमजोरी या दोषले गर्दाखेरि चाहिँ बलात्कार हुन्छ अथवा के कारणले हुन्छ?
हजुर हजुर हजुर। अब दोष त अब हामीले नाङ्गो आँखाले नै हेर्दाखेरि पनि दोष त बलात्कार गर्ने व्यक्ति नै दोषी भइहाल्यो होइन। तर यहाँ दोष त्यसरी मात्रै हेर्नु भन्दाखेरि पनि चेतनाको अभाव पनि त दोषी नै हो नि। त्यो छोरीहरूलाई चेतनाको स्तरमा त्यो स्तरमा नपुर्याउनु त ब्यारेज अभिभावक र त्यो स्तरमा पुर्याउनु पर्छ भन्ने निकाय त्यो राज्य नै हो। त्यो यो छोरीहरू त मेरो छोरी भनेको मेरो मात्रै सन्तान होइन नि, राज्यको एउटा नागरिक पनि हो नि त त्यो।
होइन, तर एक पक्षको बहस के पनि हुन्छ भने नि म्याडम, जस्तो यो बलात्कार हुनुमा चाहिँ जसरी छोरी मान्छे उनी त बिचरा भन्ने जुन शब्द छ नि, त्यो छोरा मान्छे चाहिँ बिचरा हुन सक्छ कि सक्दैन त्यो केसमा?
हजुर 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 छोरा हजुर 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 गर्यो हजुर हजुर।
अथवा पीडक जो भनिन्छ हामी, उसले बलात्कार गर्यो भनेर भन्छौँ, त्यो चाहिँ नि त्यसमा त्यो छोरी मान्छे जो बलात्कृत हुन्छ उसको कुनै दोष अथवा कारण केही हुन सक्छ कि सक्दैन?
केही त हुन्छ, छोरी मान्छेको पनि कारण नहुने भन्ने कुरा हुँदैन। अब त्यो अब कुन टाइममा हिँड्ने, कुन टाइममा कसरी कुन कुन ड्रेसअपमा हिँड्ने भन्ने कुराहरू हुन्छ। तर त्यो कुराहरू पनि मार्केटमा उठेको छ। तर त्यसैलाई मात्रै हेर्दाखेरि पनि सबै टाउको कपालदेखि खुट्टाको नङसम्म ढाकेर बसेका आमाहरू पनि फेरि बलात्कार भइरहेका छन्। भनिसकेपछि अब त्यो ड्रेसअप गेटअप मात्रै पनि होइन रहेछ होइन।
ड्रेसअप गेटअपले पनि केही फरक पार्छ?
अलिअलि चाहिँ त्यो उताउलो देखिन्छ भन्ने हुन्छ नि। अब स्वभावैले पनि केटा मान्छेहरू त्यो केटी मान्छेहरूलाई जिस्क्याउने ओर्ने त्यो हुन्छन्। अनि अलिकति हाम्रो कल्चरमा, हाम्रो सोसाइटीमा चाहिँ त्यो नपचाइसकेकोले गर्दाखेरि त्यो देखेपछि केटा मान्छेहरू उच्छृङ्खल हुने देखिन्छ होइन। त्यही कुरालाई म चाहिँ के भन्छु भनेपछि अब त्यही एउटा बजारमा त्रिपुरेश्वरमा नै भनौँ, बाटोमा हिँड्दै गरेको एकजना कपडा छोटो लगाएको केटी छ भनेपछि त्यो ड्राइभरले गाडी पनि त्यहीँ रोक्ने, बाटोमा हिँडेको मान्छेको पनि त्यहीँ उभिने, त्यो सबै मान्छेहरू त्यहीँ उभिएर हेर्नुपर्ने। त्यो अनि त्यो मार्केटले नहेर्दियो भनेदेखि त त्यसको लुगाको त्यो महत्त्व हुँदैन थियो नि त, त्यो नाङ्गो हिँड्दैन थियो नि त। मार्केट पनि दोषी देख्छु म चाहिँ। अनि जस्तो हाम्रो गाउँतिर हलो जोतेर आएको हाम्रो काकाहरू, हाम्रो बुवाहरू अथवा कोही हलीहरू एउटा सेन्डो गन्जी र त्यो अझ हाफ प्यान्ट पनि होइन, कट्टु मात्रै सानो लगाएर हलो बिछाएर आँगनको डिलमा बस्थे नि, उनीहरूको त्यो हामीले भन्ने हो भने देख्न नहुने कुराहरू सबै देखिन्थ्यो होइन, तर हामी हेर्दैन थियौँ नि त।
अनि त्यसै गरी नहेरिदियो भनेदेखि त मार्केटले नहेरिदिने हो भने उनीहरू त्यो सोचमा हौसिँदैन थिए। तर यहाँ त एउटा केटी त्यस्तो देखियो भनेदेखि त्यो हाकिमदेखि पिएनसम्म, ड्राइभरदेखि खलासीसम्म त्यो सबैजनाले घेरिदिएपछि चाहिँ म त यो चाहिँ एकदमै राम्रो काम गरेछु भनेर त्यो हौसिने पनि हुन्छ कि त्यो तिन हजुर हजुर हौसिने काम भइरहेको हुन्छ।
नेगेटिभ रूपमा चाहिँ, तर हौसिने काम हो है। भनेको ड्रेसअपले पनि काम चाहिँ के
अनि अलिअलि थोरै मात्रा चाहिँ ड्रेस अप हो, तर पनि हजुरआमा हजुर व्यवहार र हावभावले त खासै त्यस्तो असर नपार्ला सर।
यसमा व्यवहार र हावभावले नि
हजुर नपार्ला।
नपार्ला है।
हजुर
जस्तो अब यो अलिकति यो दोषको कुरा गरौँ। अब यसमा
हजुर हजुर।
हजुर हजुर
चाहिँ अब जसले बलात्कार गर्यो त्यसले त जघन्य अपराध गर्यो नै गर्यो, मैले त्यसको पक्षमा बोल्न खोजेँ अरे, तर यसलाई अलिकति केलाउन मात्रै खोजेको।
हजुर
त्यो केलाउँदाखेरि चाहिँ त्यो बलात्कार गर्ने पुरुष दोषी हुँदै हो, त्यो बलात्कृत हुने महिला, युवती, बालिका, अहिले त बालिकासम्मको पनि केस छ, उसको दोष कुन लेभलको
हजुर
अब बुझ्दै नबुझ्ने नाबालक बालिका छ भने त त्यसको दोष भएन, दोष बरु अभिभावकको हुनसक्छ, अभिभावकले राम्रोसँग रेखदेख गर्न सकेनन्, कुरै भएन।
हुनसक्छ? त्यसको त केही कुरै भएन, त्यो त त्यो इनोसेन्ट बच्चाको त कुरै भएन।
तर अलिकति जो सक्षम छ, बुझ्न सक्ने छ, त्यस्तो अवस्थामा उसले अलिकति सचेत भएन भने त्यसको पनि धेरै दोष चाहिँ हामी देख्छौँ है। यस्ता धेरै घटनाहरू छन् जहाँ चाहिँ महिला सचेत नभएको कारणले गर्दाखेरि यौन हिंसामा परेको घटना चाहिँ देखिन्छ कि त्यहाँ सचेत हुने सम्भावना थियो, ठाउँ थियो।
जस्तो केही भन्न सक्ने
जस्तै काठमाडौँकै घटना हेरौँ, अस्ति एउटा घटेको घटना, एउटा व्यक्तिले सहयोग गर्ने नाममा एउटा महिलालाई गेस्ट हाउससम्म लग्यो। उसले के भन्यो भन्दा, केस चाहिँ गङ्गालालको हो, त्यो महिला उपचारको लागि, आफन्तको उपचारको लागि काठमाडौँ आउनु भएको थियो। त्यो एकजना व्यक्तिले त्यस्तै खालको है समस्यामा परेको व्यक्ति हुनुपर्छ त्यो, उसले कसैबाट उसको नम्बर पायो र फोन गर्यो, म यहाँको डक्टर हुँ, मैले तिम्रो आफन्तको उपचार गर्न मैले सहयोग गरेँ, तिमीसँग म भेट्न चाहन्छु, पछि पनि सहयोग गर्छु, मसँग भेट भन्यो। केटी खुसी भई, ठिक छ, डक्टरले फोन गर्यो, मेरो आफन्तको उपचार गरेको रहेछ भनेर भेट्नुभयो उहाँले, भेटघाट भयो। त्यस पछाडि उसले भन्यो, मेरो आफन्तको घर नजिकै छ, त्यहाँ जाउँ, पछि काम लाग्छ, तिमीले देख्यौ भने पनि पछि त्यहीँ आउनु, मलाई त्यहीँ भेटिन्छ भनेर उसले के गर्यो, मोटरसाइकलमा राख्यो अनि उनलाई लिएर गयो। एक घन्टासम्म उसले घुमायो र लास्टमा उसले गेस्ट हाउसमा लगेर बलात्कार गर्यो। त्यहाँ जोगिने ठाउँ थियो नि त, तर उहाँले नाइ भन्न सक्नु भएन, होइन, किन के कसो भन्न सक्नु भएन। त्यसको पछाडिको कारण उहाँले भने जस्तै इम्पावर नभएर हुनसक्छ, ज्ञान नभएर हुनसक्छ, उसलाई बुझ्न नसकेर पनि हुनसक्छ। तर जोगिने ठाउँ चाहिँ के थियो, प्रशस्त थियो।
प्रशस्त थियो है।
तर उहाँ जोगिन त्यस्तो खोज्नु भएन अथवा सक्नु भएन।
भनेको अलिकति सचेतना अपनाउने हो भने त त्यो दुर्घटनाबाट बच्न सकिँदो रहेछ है।
एकदमै एकदमै हो, यौन शिक्षाको बारेमा सचेतना एकदमै कमजोर छ हाम्रो समाजमा है।
यो कुरा तपाईँले उठाउनु भएको कुरामा चाहिँ अलिकति दम किन रह्यो भने त्यहाँनिर ती महिलाको लागि ठाउँ थियो। एउटा तर्क के हुनसक्छ कि उनलाई त्यो बाटोको जानकारी थिएन अथवा उनीसँग लड्ने त्यो क्षमता थिएन, यो तर्क हुनसक्छ।
ओहो
तर आफू खतरामा पर्ने सेन्समा त त्यो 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 रिस्क भन्दा त त्यो रिस्क कम हुन्थ्यो नि है।
ओहो, नयाँ मान्छेलाई होइन एकैचोटि विश्वास गर्नु भएन, के कसो होइन, कहाँ गइरहेको छु म भन्ने लगायतका कुराहरू त उहाँले विचार गर्नु पर्थ्यो कि। यस्ता धेरै केसहरू छन् हामीले हेरेका,
यसमा मैले अर्को एउटा जोड्न चाहेँ। अलि अगाडि एकजना उपमेयरको मैले भनाइ सुन्दै थिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने कि यो सामाजिक सञ्जालको कारणले पनि यो अब विकृति होइन कि अपराधतर्फ नै समाज उन्मुख हुँदैछ भनेर। यो पाटोमा कति तपाईँ अवगत?
एकदमै यस्ता केसहरू हामीले धेरै हेरेका छौँ। एउटा घटना सुनाउँ तपाईँलाई, अझ सजिलो होला बुझ्न। एकजना बच्चाले भनौँ न, 14-15 वर्षको थियो, उसले आफ्नो 6-7 वर्षको बहिनीलाई बलात्कार गर्यो। पक्रियो, थाहा पाए मान्छेले, पक्रिएर किन यसो गरिस् भन्दा उसले भन्यो, मैले भिडियो हेरेँ, भिडियोमा यस्तै गरेको थियो अनि मैले यसै गरेँ। हो, यो समाचारमा पनि आएका केसहरू, यस्ता केसहरू धेरै छन्। यो उसलाई यौन शिक्षाको बारेमा 14-15 वर्षपछि सकिसकेपछि त यौन चाहना आकर्षण त बढ्छ, जिज्ञासा हुन्छ त्यो उमेरमा पुगेका बच्चाहरूमा, यो के हो कस्तो हो। बुबा आमाले यौन शिक्षाको बारेमा पढाउँदैनन्, स्कुलमा पढाउँदैनन्, अनि उसले के गर्छ त भन्दा यौन चाहना भइसकेपछि अह
अहिले उसै पनि के भनिँदैछ भन्दाखेरि रिसर्चहरूले पनि के देखाइरहेछ भने बच्चाहरूको चाहिँ छिटै उनीहरू चाहिँ वयस्क हुने भनौँ न होइन, यो युवतीहरू पनि छिटै चाहिँ वयस्क हुने, उनीहरूको चाहिँ उहरू हुने, मतलब एउटा एउटा हामीले जुन परिकल्पना गर्थ्यौँ, हाम्रो जुन उमेरमा युवतीहरू रजस्वला हुने या पुरुषहरू वयस्क हुने, त्योभन्दा समय अलिकति तानिएको छ भनेर यो कुरालाई पनि हामीले हेर्नुपर्ने चाहिँ भयो होइन।
हो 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 वयस्क भए ओहो एकदमै हो, एकदमै हो। यौन चाहना भनेको आवेग हो कि यो आवेगलाई चाहिँ हामीले व्यवस्थापन गर्न जानेनौँ भने, यौनको आवेगलाई चाहिँ सन्तुलन गर्न जानेनौँ भने, यौन अनुशासनमा बस्न सकेनौँ भने र त्यो शिक्षा हामीलाई भएन भने यस्ता घटनाहरू चाहिँ घट्न सक्छ।
हजुर म्याडम, यहाँनिर चाहिँ यो सामाजिक सञ्जालको कारणले चाहिँ या इन्टरनेटको अथवा अहिले चल्तीमा रहेको फेसबुकहरूको कारणले चाहिँ कतिको यो घटनाहरूलाई चाहिँ बढी बढावा दिएको जस्तो तपाईँलाई महसुस हुन्छ?
त्यो हजुर, त्यो बढावा दिएको त म मान्छु होइन। अझै पनि म चाहिँ के भन्छु भनेपछि अघि अहिले सरले पनि भन्नुभयो नि, त्यो स्कुलमा पनि यौन शिक्षाको बारेमा छ भनेपछि टिचरहरूले नपढाइदिने, अर्को पेज पल्टाइदिइहाल्ने। घरमा पनि प्यारेन्ट्सहरूले त्यो आफ्नो छोरीलाई छोरालाई त मैले मेरो छोराछोरीलाई साथी बनाउनु पऱ्यो नि, यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन, यतिसम्म गर्नुहुन्छ, यो उमेरपछि यो कुराहरू इन्ट्रेस्ट हुन्छ, अनि तिमीहरूले यतिसम्म चाहिँ यसो गर्नु मिल्छ है यो योसम्म मिल्दैन भन्ने कुरा त हामीले भन्नु पऱ्यो नि। त्यो चाहिँ एउटा के हो के हो हाउगुजी बनाइदिन्छौँ नि हामीले, भन्नै हुँदैन, छोराछोरीसँग त कुरा सेयर गर्नै हुँदैन, बताउनै हुँदैन भने उता टिचरले पनि त्यसै गरिदिन्छ, यता प्यारेन्ट्सले पनि त्यसै गरिदिन्छ, अनि उनीहरूको त्यो भित्री आत्माले चाहिँ त्यो खोजिरहेको हुन्छ। अनि यो के हो त भनेर यो हो भनेर नबताइदिएपछि त उनीहरू त जता पनि गएर त्यो चाहिँ प्रयोग गरेर हेर्न खोज्छन् नि त। अनि त्यसले गर्दाखेरि बढ्ने हो। अनि त्यसले गर्दा उनीहरूले चाहिँ नेट चलाउँछन्, इन्टरनेटको कुराहरू, फेसबुकहरू, अनि अन्त हामीले त सबै कुरा बताइदियौँ भने त्यो खोजिराख्नुपर्ने आवश्यकता हुँदैन, खोज्दैनन् पनि। र यदि खोजिहाल्यो भने पनि यो कुरा नराम्रो हो भनेर उनीहरूले डिफाइन गर्न सक्छन्। तर हामीले घर परिवारबाटै मैले मेरो छोरी कति वर्षको पुगेँ, त्यो उमेरमा मैले के भोगेको थिएँ, मेरो मन कस्तो थियो, त्यो कुरा मैले छोरीलाई सेयरिङ गर्नुपर्छ, सबै कुराहरू बताउनुपर्छ। मार्केटमा जाँदाखेरि, तिमी स्कुलमा जाँदाखेरि, बजार जाँदाखेरि, आफन्तकोमा जाँदाखेरि तिमी को साथीसँग हिँड्दैछौ, को साथीसँग, साथी यतिसम्म बनाऊ, यो स्तरको साथीहरू बनाऊ, त्योसँग यतिसम्मको रिलेसन राख, केटासँग हिँड्नै हुँदैन भन्ने कुरा भएन। फेरि हामी अब कस्तो छौँ भने नि, एकजना केटा मान्छेसँग मेरो छोरी हिँड्दैछ भनेपछि बर्बादै भइहाल्यो भनेर हामी आफै चाहिँ एम्बुलेन्स खोज्नुपर्ने स्थितिमा पुग्छौँ कि हामी त्यतिसम्म। तर केटा मान्छेसँग बसेर पनि त कति राम्रो राम्रो झन् राम्रो काम गर्न सकिन्छ नि त भन्ने खालको दिमागमा हामीले बनाइदिँदैनौँ।
एउटा पुरुष र एउटा महिला भनेको एउटा भनौँ न आफ्नो स्कुल या कलेज पढ्दै गरेको छोरी अर्को कोही छोरा मान्छेसँग हिँड्यो भने त्यो बिग्रियो।
हजुर हजुर, बिग्रियो बिग्रियो भन्ने हुन्छ।
हाम्रो बोली त्यही होइन, फलानाको छोरी बिग्री, फलानाको छोरो बिग्रियो।
हजुर, बोली त्यही हो। अनि हजुर हजुर, छोरोलाई त बिग्रियो कमै भन्छन्, त्यसलाई त राम्रै गर्यो, दुई चारजना घुमायो झन् बहादुरै भन्छ समाजले, यो छोरीलाई नै बिग्रियो भन्छ। अनि त्यो छोरालाई पनि बिग्रियो भनेको भए त यति हुँदैन थियो सर।
बिग्रेको चाहिँ के हो थाहा छैन, तर बिग्रियो।
बिग्रेको के हो थाहा छैन, बिग्रियो। अनि त्यसले गर्दाखेरि त्यो छोरा, म त अघि पनि मैले भने, एउटै थालको खाना सँगै खाएर एउटा जुठो एउटा चोखो कसरी भयो? मेरो पहिलादेखिको प्रश्न यही।
यस्तो छ नि म्याडम, हुन चाहिँ अलिकति यो अलिक फरक खालको प्रश्न पनि हुनसक्छ।
हजुर हजुर हजुर
जस्तो सार्वजनिक बसमा हिँड्दाखेरि, अफिसमा काम गर्दाखेरि, साथीभाइहरूसँगको ग्यादरिङमा बस्दाखेरि पनि यस्ता प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ एकजना महिलाले?
हजुर हजुर, गर्नुपर्छ गर्नुपर्छ। त्यो त चिया खाने ठाउँमा पनि म तिरौँ न पैसा भन्ने र हतार हतार हिरो पल्टिहाल्ने त्यो हुन्छ नि। त्यो महिलाहरूको चाहिँ गाडी भाडा पनि पहिला तिरिहाल्न पाएदेखि त्यो तिरेपछि त साउ भयो नि त, ऊ त किनिसक्यो नि त। अनि त्यो खालको त्यो हुन्छ नि, मान्छेलाई जसरी भए पनि ह्युमिलेसन फिल गराउने कि त्यो दोस्रो दर्जाको नै बनाइदिइराख्ने, हामीलाई चाहिँ परजीवी नै बनाइदिइराख्ने कि त्यो खालको त धेरै ठाउँमा भोग्नुपर्छ, भोगियो।
बनाए त्यो पैसा तिर्ने चाहिँ इम्प्रेस गर्नलाई हो कि मसँग यति पैसा छ भनेर चाहिँ प्रभुत्व देखाउनको लागि?
होइन नि त, त्यो तिरिसकेपछि त किनिसक्यो त, एकै पैसा किन नहोस्, तिरिसकेपछि उसले जसो भन्यो त्यसै मान्नु पऱ्यो नि त, त्यसै मान्नु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यो मसँग यति पैसा छ भनेर म पुरुष हुँ, मैले तिमीहरूको सबै पैसा तिरेँ भनेर त्यो एउटा घमण्ड देखाएको हो नि त त्यो त होइन, होइन, त्यो अभिभावकत्व होइन।
अभिभावकको त होइन
त्यो म सँगै अब सरले र मैले एउटै लेभलमा बराबरी तहमा काम गरिरहेको छु, मेरो पनि आम्दानी बराबरी छ, उहाँ पनि आम्दानी, किन अभिभावकत्व देखाउनु पऱ्यो? हस्बेन्ड वाइफ हामी त बराबरी कमाइरहेको छौँ भने उहाँ र मैले त मेरो लागि उहाँले सबै कुरा किनमेल गरेर ल्याइदिनुपर्छ भन्ने छैन नि। मैले भ्याइनँ भने मलाई ल्याइदिनु होला है यति भनेर भनेपछि उहाँको लागि पनि मैले ल्याइदिने हो, मेरो लागि पनि मैले ल्याइदिने, त्यो अन्डरस्ट्यान्डिङमा हो। तर मेरो आम्दानी बराबरी छ भनेपछि मैले श्रीमानले ल्याइदिनुहुन्छ र लाउँला भनेर बस्नु मेरो पनि त्यो मानसिकता राख्नु भएन, पाल्नु भएन। जसलाई फुर्सद छ त्यसले ल्याउने हो नि, तर त्यो ल्याएर कजाउने पाराले चाहिँ ल्याउनु भएन कि, त्यस्तो कुरा हो मेरो चाहिँ।
भनेको यस्ता खालका घटनाहरूलाई हामीले विभिन्न आयामबाट यहाँले बहस गरेको, मसँग समय अब लगभग सकिएको छ।
हजुर हजुर हजुर,
अन्त्यमा चाहिँ अब भनेको यस्ता खालको घटनाहरू निरुत्साहित गर्नलाई चाहिँ अब गर्नु पर्यो चाहिँ के?
अब त्यही अघिदेखि मैले भनिराखेको छु, छोरीहरूलाई पनि सचेत भएर हिँड्नको लागि चाहिँ इम्पावर गराउनु पर्यो, एक नम्बरमा त्यो भयो।
एक नम्बरमा
अनि छोराहरूलाई पनि यो काम गर्यो भने त बहादुर होइनस्, गलत होस् भन्ने मानसिकतामा राख्नु पर्यो, सानैदेखि नै राख्नु पर्यो।
सानैदेखि नै त्यो राखिदिनु पर्यो। ओहो,
र त्यो तैँले जुन काम गरिस् त्यो ठाउँमा तेरो बहिनी थियो भने के हुन्थ्यो, तेरो बहिनी थियो भने चाहिँ त्यो केटीमा तेरो बहिनीको रूप देखिनस् भनेर सानैदेखि चाहिँ त्यसरी लानु पर्यो। र अहिलेका छोराहरू केही छोराहरू त सबै छोराहरू गलत छैन नि त, केही छोराहरू त एक खालको अभियान लिएर पनि हिँडिरहेका छन्। त्यो खालको अभियानलाई हामीले सघाउनु पर्यो।
सहयोग गर्नु पर्यो। अनि राज्यले बनाएको कानुनलाई पनि कार्यान्वयनतिर अलि हामी चाहिँ प्रेसर दिनु पर्यो, प्रेसर दिनु कडा रूपमा हुनु पर्यो।
कार्यान्वयन चाहिँ कडा रूपमा जे लेखिएको छ, अब नभएको कुरा त फाँसी दियो भनेर के गर्ने, हाम्रो कानुनमा फाँसु छैन,
हजुर हजुर हजुर, हुँदैन। अनि फाँसी मात्रै झुन्ड्याउनुपर्छ भन्ने छैन नि, त्यसलाई व्यवहारले फाँसी दिन सकिन्छ।
तर जेल त हाल्नु
त्यो मेरो छोराले त्यस्तो काम गर्यो भनेपछि त्यो मेरो छोराले मैले घरभित्र पस्न दिइनँ भने त्योभन्दा ठुलो फाँसी त के हुन्छ र?
धेरै धेरै राम्रो, तर धेरै राम्रो चाहिँ यो चाहिँ आउनु पर्यो।
त्योभन्दा ठुलो फाँसी केही हुँदैन नि। अनि त्यो कुरा चाहिँ प्रत्येक घर घरबाट आउनु पर्यो क्या। अनि मेरो छोरालाई मैले लुकाउने जोगाउने अनि अर्काको छोरालाई मात्रै कारवाही गर्ने भन्ने कुरा भयो भनेदेखि चाहिँ अनि उसले पनि फेरि मेरो छोरा लुकाउने, उसले पनि मेरो छोरा लुकाउने, छोराले गरेको काम चाहिँ सबै बहादुरी भइदिएको भन्दिनाले गर्दाखेरि चाहिँ यो घटनाहरू घटिरहेको छ।
गोपाल सर के भन्नुहुन्छ? अब यसलाई चाहिँ निरुत्साहित त गर्नु पर्यो।
हजुर, हो, पक्कै पनि।
निरुत्साहित गर्नको लागि त म्याडमले बडा गजबको एउटा राम्रो कुरा गर्नुभयो कि घरबाट नै थालौँ न यो अभियान, होइन?
अह
मैले चाहिँ अपराध गर्नेलाई, गलत गर्नेलाई, मेरो परिवारको मान्छेलाई मैले संरक्षण गरिनँ भनेदेखि त एउटा मान्छे घट्यो नि अपराध गर्ने, होइन र? सामाजिक बहिष्कार या सामाजिक रूपमा गरिने यस खालको बहिष्करणले त ठुलो अर्थ राख्छ नि। यसदेखि बाहेक अरू के गर्नुपर्छ?
अह अब त्यो स्वस्थ मान्छेले त्यस्तो गर्छ भने पक्कै पनि उसलाई कानुनको दायरामा ल्याउनै पर्छ, त्यो पक्का हो। तर अस्वस्थ मान्छेले गर्छ भने त्यसलाई उपचारको खोजी पनि गर्नु पर्यो, होइन? अर्को कुरा, यौन शिक्षाको जुन चेतनाको कमी छ त्यसलाई बढाउनु पर्यो। त्यो बढ्ने बित्तिकै यौन अनुशासन बढ्छ है व्यक्तिमा। जसरी यौन पनि आवेग हो, मैले भने रिस पनि के हो? आवेग हो।
आवेग हो।
रिसलाई कन्ट्रोल गर्न सकिन्छ भने यौनलाई पनि, यौनको आवेगलाई पनि के गर्न सकिन्छ? कन्ट्रोल गर्न सकिन्छ। मान्छे बुद्धिजीवी हो, विवेकशील प्राणी हो, त्यो कारणले गर्दाखेरि उसको आवेगलाई, यो यौन चाहनालाई पनि अरूतिरबाट डाइभर्ट गर्न सक्छ कि अरू कुराहरूमा, होइन? त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। र कतिपय अवस्थामा महिलाहरू पनि सचेत हुनु पर्यो। के भनिन्छ भन्दाखेरि महिलाले छोटो लुगा लगाएको पछाडिको कारण हामी के भन्छौँ भन्दा छोटो लुगा लगाएर पनि उसले आफ्नो यौन चाहना पुरा गरिरहेको हुन्छ है, उसको साइकोलोजी थियो। तर पुरुषले त त्यसरी गर्दैन। अनि यौनको मामलामा पुरुष अलिक एग्रेसिभ छ कि, जस्तो हामी हाम्रो समाजले त्यो बनाएको पनि हुनसक्छ कि के भनिन्छ भन्दा मर्दाकी दसोडी, व्यक्तिको पुरुषार्थ यौनसँग जोडिएको छ कि पुरुषको हो। त्यो कारणले गर्दा पनि के गर्छ, के छ त भन्दा पुरुष प्रेरित छ कि हामीले गर्नुपर्छ। महिलाहरू यो कुरामा त्यति धेरै चासो राख्दैनन्, चाहना होला उनीहरूलाई, हामी नै अगाडि सरेर यो कुराहरू गर्नुपर्छ भन्ने खालको त्यो मनोविज्ञानले पनि काम गरेको हुनसक्छ। तर सधैँ त्यो मनोविज्ञानले काम गर्दैन, होइन? कतिपय अवस्थामा पुरुषले चाहिँ महिलाहरूको चरित्रसँग जोडेर कुरा हेर्छ कि त्यस्तो छोटो लुगा लाउने केटीको राम्रो चरित्र छैन, त्यही भएर हामीले जे पनि गर्दा हुन्छ मान्छे त्यसले भन्ने खालको मनोबल पनिले पनि काम गरेको हुनसक्छ। तर हामीले के बुझ्नु पर्यो भन्दा यौन सम्बन्ध भनेको त जस्तोसुकै चरित्र भए पनि त्यहाँ मेलन हुनु पर्यो कि त्यो कुरा मिल्नु पर्यो। यदि मिलेन भने त श्रीमतीसँग गरेको सम्पर्क पनि के भयो त त्यो बलात्कार हो। त्यही भएर चरित्रसँग यो कुरालाई जोड्नु भएन, दाज्नु भएन, कपडासँग जाद्नु भएन, चाहे त्यो हिँडाइसँग मतलब भएन, मात्र के हुनु पर्यो?
कपडासँग होइन, बोलीचालीसँग, हिँडाइसँग के मतलब छ यसको र?
समझदारी हुनु पर्यो। र समझदारी भएन भने त्यो बलात्कार हो र त्यो आनन्द पनि छैन, आनन्द पनि छैन है। यदि बलात्कार गरिन्छ भने त्यो पुरुषले पनि त्यो आनन्द लिन सक्दैन। मात्र उसले त्यो आवेग पोखेको हो कि रिसको आवेगमा उसले मान्छेले हिर्काउँछ, के गर्छ, तोडफोड गर्छ नि, अन्त त त्यसको रिजल्ट त राम्रो आउँदैन भने जस्तै उसले आवेग त पोख्यो, तर रिजल्ट चाहिँ के हुन्छ? नकारात्मक हुन्छ। र यो आवेगलाई पनि हामी के गर्न सक्छौँ? सन्तुलित बनाउन सक्छौँ। यसको बारेमा पनि ज्ञान हामीले लिनुपर्छ, ट्रेनिङहरू लिन सक्छौँ, हामी यसलाई व्यवस्थापन गर्न पक्कै पनि सक्छौँ। र यो कुरा चाहिँ हामीले स्कुल लेभलमा पढाउनु पर्यो, बुझाउनु पर्यो। यो कुरामै कमी कमजोरी छ कि हाम्रो वास्तवमा।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो विचारहरू चाहिँ यहाँ मिडिया मार्फत सार्वजनिक गर्ने एउटा अवसर प्राप्त भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले बिल्कुल फरक खालको विषय, खास गरी यो अपराधसँग जोडिएको विषय थियो, तर यसलाई हामीले अपराधसँग भनेर दण्डको सजायको मात्रै कुरा गरेका छैनौँ, हाम्रो समाजको मनोविज्ञानको पनि कुरा गर्ने कोसिस गरेका छौँ र त्यसलाई निरुत्साहित गर्नको लागि, नियन्त्रण गर्नको लागि कहाँबाट जाग्ने, को जाग्ने, कसले पहिलो कदम चाल्ने, आज हामीले त्यहाँबाट विषयको प्रारम्भ गरेका थियौँ र अन्त्यमा एउटा सुझाव पनि हाम्रो अतिथिहरूले दिनुभएको छ। त्यसलाई हामीले साँच्चै भित्र हृदयदेखि नै मनन गर्ने हो भनेदेखि यस्ता अपराधहरू नियन्त्रण गर्नको लागि, महिलामाथि हुने दुर्व्यवहारहरू नियन्त्रण गर्नको लागि, अझ भनौँ निरुत्साहित गर्नको लागि निकै धेरै मद्दत गर्न सक्दछ जस्तो लागेको छ। आजको लागि सत्ता शासनको यो अङ्क यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।